खाइसकेको रहेछ पहिल्यै। अब उहाँले त कतिवटा घर किनिसके होला, योबाट कति आयो भाडा।
किनकि जसले भत्कायो त्यसले बनाउनु पर्छ।
यो एकदम राम्रो, आजभन्दा 10-12 वर्ष अगाडि 15 वर्ष अगाडि गर्नुपर्ने, कसैले गर्न सकेका थिएनन्। छातीमा रङ्गरे हाम्रो नेपाल सबै छोरो निक्लिएछ, उसले गर्यो, हामी एकदम खुसी छौँ।
त्यो त हामीलाई यहाँ यो भित्तामा टाँस्ने हो, नोटिस आएपछि घरपेटीलाई घरमा लगाएर दिने होइन नि।
काम विनाश नभइकन विकास हुँदैन। बालेनको जति बालेन अब प्रधानमन्त्री बन्यो देशै काया पलट हुन्छ।
हजुरको पनि थियो पसल कि के थियो म्याम?
सबै हाम्रै हो यो।
ए
भत्काउनु भयो, सफा गर्न पनि आउनु भनेर भनिदिनु तपाईँले, हामीले बोले त तपाईँहरूले काटेर हाल्नुहुन्छ।
होइन, तपाईँको आउँछ, त्यस्तो हुँदैन।
नि सफा कसले गरिदिन्छ?
सामान पुरिएको छ कि के छ?
सफा गरिदिनु भन्नु, सामान सबै गयो हाम्रो।
म 2046 सालको जनआन्दोलन कमान्डर हो। तपाईँ छोडिदिनु, तपाईँहरूसँग बोलेर काम तपाईँले सही समाचार सम्प्रेषण गर्छु भनेर पशुपतिले फर्किरहनु।
सर आउनु न,
कमसेकम एउटा घरबाट नै महिनाको 5 देखि 10 लाख रुपियाँ भाडा आउने घरहरू थियो यहाँ होइन?
छ नि सर। सूचना
हामीमाथि पनि डोजर चलाउनु भएन।
होटल पनि छ कतिपयको होइन?
सामान राख्नलाई हाम्रो घर पनि त हुनु पर्यो नि दाजु। एउटा कोठामा कतिवटा सामान लगेर राख्ने हो?
बालेनले गर्छन् भन्ने विश्वास छ?
उहाँले गर्नुहुन्छ, उहाँले गर्नु, उहाँ देशको प्रधानमन्त्री भएर प्रधानमन्त्री हाकु गर्ने मान्छे हो उहाँ, हामीले प्रधानमन्त्री बनाउँछौँ उहाँलाई।
छ नि सर। अब
बालेनले गरेको कुनै पनि काममा प्रश्न चिन्ह खडा गर्नु छैन। राम्रो काम गर्नलाई राम्रै गरौँ, तर यो चाहिँ अलिकति आक्रमण शैली भयो कि, अलिकति गुन्डागर्दी शैली स्टाइल भत्काउनु थियो।
सरको सामान सार्न भ्याउनु भयो त?
तपाईँले हेर्नु भएन यहाँ चक्लेटहरू त्यत्रो 1 लाख फलाङ फुलुङ गयो, उता मान्छे डोजर तपाईँको हान्दा हान्दै डोजरले मलाई मैले मेरो यहाँ अफिस भत्का, मैले केही गरिनँ, चुप लाएर बसेँ। तर त्यहाँ मान्छे जुत्ता निकाल्दै थिए, डोजरले यसरी ढ्याममा हाने, मान्छे झन्डै मरेको। म त्यो रिसले ढुङ्गा टिकेर डोजरमा हान्ने, ए मान्छे नमान न भनेर, त्यो आवेशको कुरा हो। अनि
उहाँहरूको पीडा छ। हामी
बालेन सरसँग यो कुराहरू सबै पुऱ्याइदिनु क्या, भत्काउनु मात्रै होइन, बनाउनु पनि पर्छ।
सरकारी एउटा नियम हुन्छ जुन एउटा पर्याप्त सूचना,
क्षतिपूर्ति पनि बिहोर्नु पर्यो उहाँहरूले, भत्काएर मात्रै हुँदैन।
जनता लागेको छ नि त उहाँबाट, उहाँसित जनता छन् नि, दुई चारजना यो झाउरे झाउरेहरूले झोलेहरूले खुट्टा तानेर तानिँदैन, हामी जनता छौँ उहाँको अगाडि।
नमस्कार, म कृष्ण कटेल। यो कुनै 2072 सालको भूकम्प होइन दर्शकवृन्द, हामी काठमाडौँको गौशाला चोकमा रहेका छौँ। बालेन शाहको डोजर चलिसकेपछि तीनवटा डोजर एकसाथमा लगाइसकेपछिको दृश्य हो। मानौ यो 2072 सालको भूकम्प गएको थियो, त्यसबेला सुन्धारा आसपासको, धरहरा आसपासको अथवा बालाजु माछापोखरी साइडको दृश्यहरू यस्तै थिए। वास्तवमै व्यवसायीहरूको हो, कतिको लाखौँ लगानी थियो होला, कतिको धेरै सामान पनि पुरियो होला, त्यो व्यावसायिक ढङ्गले धेरै व्यवसायीलाई असर पर्यो। तर पनि यहाँका घरबेटीले भने वर्षौँ अगाडि मुआब्जा लिएर यसलाई चाहिँ सरकारी नाममा लगतकट्टा गरिसकेको ठाउँ रहेछ र त्यो चाहिँ व्यक्ति स्वयंले प्रयोग गरिसकेपछि महानगरपालिकाले एउटा सडक विस्तारको लागि हुनसक्छ अथवा सरकारी नाममा रहेको जग्गा सरकारकै नाममा फिर्ता ल्याउने प्रयास गर्यो र डोजर चलायो।
हजुर, घरबेटीले भाडा उठाउन आएको उसमा अब घरबेटीलाई जानकारी हुँदैन, हामीसँग भाडा पहिला असुल गर्नलाई उनीहरूले भत्किँदैन भनेर हामीसँग भाडा लिएको असुल गरेर अहिले पनि भाडाको लागि परिरहेको छ। अहिले भाडा चाहियो, अहिले भाडा मागिरहेको छ, यसलाई कारवाही हुन्छ हुँदैन? नेपाल सरकारले यो बेलामा आपतकालीनको बेलामा यसलाई कारवाही हुनु पर्यो घरवालालाई, होइन? भत्किन्छ भनेर 2 महिना अगाडि जानकारी दिएको रहेछ। यिनीहरूले भाडा असुली गर्नको लागि चाहिँ हामीलाई जानकारी नदिकन तपाईँको भने किन जनप्रतिनिधिहरूलाई समाउने काम त तपाईँहरूको हो नि त, होइन? जनप्रतिनिधिलाई तपाईँले यो ठाउँमा किन ल्याउन सक्नु भएन? तपाईँले यहाँ तपाईँले जनप्रतिनिधिलाई यो ठाउँमा ल्याउनु पर्छ। यसलाई लगेर भित्र हाल्नु पर्ने, भाडा उठाउन आउने अहिले उठाउनु
यस्तो के छोडकर्मी आजभन्दा कति वर्ष अगाडि त्यो भत्कुन मुआब्जा खाएको के के भनेको कुरा, कसो भनेको कुरा यो थियो होइन।
थियो रे,
अब यो अब यस्तो भयो कि आउने भत्काउने भन्ने, थर्काउने, माइकिङ गर्ने, 2 महिनापछि आउने, फेरि आउने, अनि स्टप गर्ने, त्यो एकचोटि गर्ने भनेर ठ्याक्क गरिदियो, हामी पनि ढुक्क भएर।
सिर्जना चाहिँ भयो।
हामीलाई पनि यो दिन यसरी हामी भत्काउँदैछौँ, अनि तपाईँहरूले ठाउँ खाली गर्नु भनेको भए हामी हाम्रो सामान समेट्थ्यौँ।
प्रश्नको उत्तर सटनली आएन।
तर यहाँ त के हो भने चोर पाराले आयो अनि हाम्रो सामानहरू चाहिँ बर्बाद भयो क्या।
100% भोलि 1 गते भत्काइन्छ, तपाईँहरू व्यवस्थित हुनुहोला, 100% यसो दुईचोटि नसोध्नु होला भन्ने भए हामी सबै आफ्नो सामानहरू निकाल्न पाउँथ्यौँ, त्यो पनि पाइएन। आयो राम रुम त्यो नायक फिल्म स्टारले तोडताड गरेर।
एकैचोटि चोर पाराले आयो।
मेरो लक्ष्मण तामाङ हो। यो काम त एकदम राम्रो छ। 40-50 वर्ष अगाडि नै यसको मुआब्जा खाइसकेको भन्ने कुरो आयो होइन।
अब कमसेकम अब व्यवसायलाई चाहिँ अब अलिकति घरबेटीले चाहिँ पहिल्यै जानकारी चाहिँ दिनुपर्ने थियो। हामी त व्यवसायी त हो होइन, व्यवसायको हिसाबले तपाईँको अब यहाँ अब कतिको अब कोहीको काउन्टर थियो, कोहीको के थियो, कोही पसल थियो, कोहीको मोमो चाउमिन होला होइन, अर्को ठाउँमा सिफ्ट गर्न चाहिँ सकिन्थ्यो, अलिकति दिनु पर्थ्यो।
हजुर, हो हो, बेलैमा सूचना दिनु पर्थ्यो।
घरबेटीले चाहिँ यो बैमान गरेकै हो, कमसेकम यो चाहिँ बैमानी नै हो
भाडा आइरहन्छ अन्तिम दिनसम्म, डोजर हाल्ने दिनसम्म भनेर चाहिँ
होइन, भन्नुपर्ने हो नि, अस्ति नै भन्नुपर्ने हो। यहाँसम्म थियो, अब यहाँ अब पसल थिएन त योभन्दा अगाडि, हिँड्नै नसक्ने, यहाँसम्म सबै देख्दै थिएँ पसल पहिला।
हिँड्नै नसकिने थियो।
हामी अब यहाँ बेलुकी भएपछि त छ्याप छ्याप थियो।
सुधार हुँदैछ।
अब चाहिँ सुधार हुँदैछ, यो चाहिँ धेरै राम्रो लाग्यो मलाई चाहिँ, हामी सबैलाई। यो चाहिँ अब अहिलेलाई चाहिँ घाटा भयो, अब हामी व्यवसायी सबैलाई क्षतिपूर्ति त अब कसले दिएला र यो त अब थाहा भएन होइन, तर अब भविष्यमा त राम्रो हुन्छ यो।
मेरो तोइनाथ तिवारी। यो होइन, यो बहुत राम्रो गरेको हो सर। यो बाटोघाटो सबै गरेको अहिले उहाँले कुनै आफ्नो
यहाँ त गरेनन् हो काङ्ग्रेस, एमाले, माओवादी, राजावादी जेसुकै भन्नु न।
होइन, यिनीहरू सबै यो काङ्ग्रेस एमाले राजावादी यिनीहरू सबैले गर्ने नै होइन, यिनीहरू
हेर्नुहोस् त, यो वडा अध्यक्षको फोन स्विच अफ थियो भन्ने हल्ला छ यहाँ, जनप्रतिनिधि कोही आएन यहाँ।
होइन होइन, ऊ आउने आउने यिनीहरू त मिल्ने गरेर खाइरहेको छ, यिनीहरूले आउनु त ठाउँै भएन नि यिनीहरूको त।
लुके।
उनीहरू लुकेर बस्यो नि, कोही अवश्य आएको छैन, कोही आएको छैन यहाँ। उसले एउटा सुपर छोरा जन्मेको थियो, हेर्नु आयो उसले गयो, उसको कुनै पार्टीको मान्छे होइन, ऊ स्वतन्त्र मान्छे हो, उसले जे पनि गर्छ, उसले हेर्नु, उसले जनताको, हाम्रो जनताको लागि गरे हो, उसले आफ्नो स्वार्थको लागि गरे होइन।
न वडा सदस्य छ, जनताको लागि गर्नु पर्यो।
उसले सानो ठुलो मन्त्री प्रधानमन्त्री वडा उसले भनेकै छैन, उसले सम्मान गरेको छ, हामी खुसी छौँ, हामी साथ दिन्छौँ नि।
ओहो, हुन्छ। अन्त्यमा केही सुझाव उहाँलाई?
होइन अन्त के होइन, अब उहाँले बालेन सरले यहाँ गर्नुभयो, यो गरिसकेपछि हातले छोड्नु भएन, यसलाई समय यो सौर सभा गरेर बाटोघाटो फाटो चाहिँ उहाँले गराउनुपर्छ यति चाहिँ।
रविन्द्र मिश्रा।
यहाँ व्यवसायी हुनुहुन्थ्यो, यो घरबेटीले त पहिले भनेन, तपाईँहरूलाई सूचना दिएनन्?
हजुर, होइन, सूचना त अस्तिदेखि आइरहेको थियो, 10 दिन भइसक्यो सामानहरू।
ए 10 दिनले पुग्छ त अब पसल जस्तो कुराहरू होइन, कतिपयको किराना पसल छ, कपडा व्यवसाय होला, अरू व्यवसाय छ होइन, समय त पर्याप्त चाहिएला।
हजुर,
त्यो भएर घरबेटीले बेलैमा समन्वय गरेन तपाईँहरूसँग?
होइन, घरपट्टिले पनि भनिरहेको थियो, नभने होइन, अब भत्काउँछ होला भनिरहेको थियो।
ए भनिराखेकै थिएँ।
होइन, यो के भने नगरपालिकाले हामीलाई व्यवसायलाई भत्कायो, ठाउँ हटायो आफ्नो होइन, आफ्नो जग्गा निकाल्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर हामी काम गरेर खाने जुन व्यवसायहरूलाई एउटा व्यवस्था त पनि लाउनु पर्यो नि होइन।
हो,
कुरा काम चाहिँ बिगारिदिने।
हजुरको चाहिँ के थियो पसल यहाँ?
हजुर, हाम्रो काउन्टर हो गाडी, मेरो रोहिणी तिमल सिन्हा।
के पसल? काउन्टर थियो सर। के नाम हजुरको? ए जे होस्, एउटा अब आशा गरौँ यसलाई अझ व्यवस्थित गरोस् सरकारले। भोलिका दिनमा तपाईँ पनि यो बाटो यात्रा गर्नुपर्छ, बाटो फराकिलो बनाइदियोस् होइन, सफा बनाइदियोस्।
त्यो राम्रो ठिक छ, राम्रो हो, तर के भने मान्छेलाई चाहिँ व्यवस्था पनि त गरिदिनु पर्यो नि, बिगारिदिनु मात्रै भएन नि होइन।
मेरो नाम दमन श्रेष्ठ। यो गरेको राम्रो हो, तर एकापट्टि मात्रै गर्यो, यो चोकको चारैतिर गर्नु पर्यो।
हजुर हजुर,
जहाँ फुटपाथ छैन त्यो ठाउँलाई पनि महानगरले ध्यान दिएर बाटो हिँड्ने मानिसहरूको लागि सुविधाको लागि फुटपाथ चाहिँ तुरन्त कायम गरिदिनु पर्यो।
भनेको फुटपाथ नभएको ठाउँ पनि छ यहाँ।
छ हेर्नुहोस्, तपाईँहरू नै हेर्नुहोस् न।
ए यो गौशाला चोकबाट रातो पुल ओर्लिनेतर्फ त्यहाँ भन्नुभयो तपाईँले होइन?
फुटपाथ फुटपाथ नभएको ठाउँ छ, फुटपाथ नभएको ठाउँ छ होइन,
चोकैमा
चोकमै छ भने फुटपाथ छैन।
फुटपाथ कायम गरोस् त्यसो भए।
फुटपाथ कमसेकम कायम गरिदियोस् महानगरले, हाम्रो अनुरोध।
यो अहिले जसरी दर्जनौँ पसलहरूमा अथवा यहाँ घरमा ती तीनवटा डोजर चल्यो नि आज, यसमा तपाईँको समर्थन हो कि विरोध के गर्नु?
हजुर, अब यो के नियमले चल्यो त्यो हामीलाई थाहा छैन होइन। अब नियमअनुसार हो भने समर्थन छ, अब नियमअनुसार होइन भने हामीले भन्नु केही छैन।
रणबहादुर कुँवर हो। खाली त पहिलेदेखि गर्ने कुरा थियो, अब आजभन्दा 10 वर्ष अगाडि। अब त्यही हो, अब आफ्नो अब जो जो सरकार आउँछ मिलिमतो गर्ने हो नि।
32 पुतली व्यापार सङ्घका साथीहरूले आफ्नो व्यवसायी साथीहरूको सामान संरक्षण गर्ने, जोगाउने, समन्वय गरिदिने काम गरिरहनु भएको छ। तपाईँ पनि व्यवसायी हो कि के हो सर यहाँको?
हाम्रो गाडी लाइन हो।
ए गाडी लाइन।
मेरो नाम राजेश श्रेष्ठ हो। अब यो खोइ अब भत्काउनु चाहिँ भत्काइदिएको छैन यहाँ। अब यो पार्किङ सार्किङ नभएर रे त्यसो भन्छ। अब खास नियम हेर्ने हो भने त होइन, फुटपाथहरू सबै बनाएकै छ। अब खै के ठिक छ भन्नु, के छैन भन्नु होइन, सबैलाई।
जस विधिको शासन सबैलाई होस् होइन त सर, सबैको लागि होस्, बराबर होस्।
रामसोदे महरा। अब के भन्नु, गर्न त राम्रै गरिरहेछ होइन, व्यवस्था मिलाएर गरोस् होइन, सूचना गरेर है, सूचना दियोस्।
हस्, धन्यवाद। सूचना दियोस् भन्ने कुरा हो।